पानीको असर समग्र उत्तर बंगालमा परिरहेको खबर प्रकाशनमा आइरहेको बेला यता पुल बजार बिजनबारी गोक समष्टिको विभिन्न ग्राम पञ्चायतमा पहिरोसँगै समष्टिका विभिन्न बाटोहरू भत्किएको थाहा लागेको छ। प्रायजसो आवत जावत बन्द भएको छ। यसै क्रममा गोक 2 ग्रामको वार्ड नम्बर 4 निवासी सञ्चवीर सुब्बाको घर छेउमा आएको पहिरोले उनलाई ठूलो असर पारेको छ भने उनलाई आवश्यकता परेमा अन्यत्र सार्न सम्बन्धित निकाय लागि परेको ग्राम उपप्रधान तथा वार्ड सदस्य रिन्छेन लेप्चाले बताएका छन्। यसैगरी समष्टि अधीनस्थका बिजनबारी पुल बजार रोड चैनपुरमा, बिजनबारी नोर रोड फार्सेमा, विद्यादीपदेखि नयाँ बस्ती हुँदै गाउँसम्म जाने बाटोसँगै गोक कोलबुङ रोड खोप्रेलमा भत्किएको छ भने सकेसम्म बाटो खुल्याउन क्षेत्रीय सभासद भूपेन्द्र छेत्री तथा भागोप्रमो समष्टि महासचिव विनय सुब्बाको टोली लागि परेको स्वयं छेत्रीले बताएका छन्।
नमस्कार, यो च्यानल हेर्नुभएको सबैजनालाई है। आज म यो के भन्न चाहन्छु भने पुल बिजनबारी जाने जुन चाहिँ मेन रोड है, अनि यो पारी जुन चाहिँ डिग्री कलेजबाट जाने रोड दुइटै पहिरोले गर्दाखेरि सबै उयो जाने बाटोहरू बन्द भइरहेको थियो। सो हिजो राति धेरै मान्छेहरूले र जतिजना स्कुल बोक्ने गाडीहरू र जति पनि जन्तीहरू जाने जरी मानिसहरूले दुःख पाइरहेको थियो। सो हामीले आज दिनभरिमा यो जति पनि हाम्रो पुल बिजनबारीमा पर्ने क्षेत्रमा आइरहेको पहिरोहरूलाई हामी आज खोल्ने प्रयास गरिरहेको छौँ है। सो आज जति पनि म महानुभावहरूलाई यो भन्न चाहन्छु कि अगर इमर्जेन्सी छ भने मात्रै यस्तो पानी झरीमा तपाईँहरू निस्किदिनुहोस् होला है, नभए चाहिँ यो पानी झरीमा सबैजना घरमै बसेर तपाईँहरू सेफ भएर बस्नुहोस् भन्ने म अनुरोध गर्छु है, किनभने पहिरो अहिले पनि गएको गएको छ है। सो सबैजनालाई त्यही रिक्वेस्ट गर्छु र जति सक्दो आज हामी पुल बिजनबारीमा जति पनि बाटोहरू छ हामी हाम्रोपट्टिबाट जति सक्दो क्लियर गर्ने हामी प्रयास गरिरहेको छौँ। धेरै धेरै धन्यवाद।
नमस्ते अनि खम्निमो यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णप्रति र विशेष सम्पूर्णलाई जानकारी भएकै कुरो हो, हामीमा 24 तारिकदेखि निरन्तरता यो वर्षायाम जस्तो पानी परिरहेको कारणले गर्दाखेरि हाम्रो बिजनबारी ब्लक भनौँ अन्तर्गत गोकटु जिपी अधीनस्थ वार्ड नम्बर 4 सञ्चराम सुब्बाको घर नजिकै यो एकदमै भयानक रूपमा पहिरो गएको छ र भर्खरै मात्रामा फोन आए मार्फत म एउटा वार्ड मेम्बर साथै गोकटु ग्राम पञ्चायतको उपप्रधान भएको नाताले म यहाँनिर बिहानै अहिले भिजिट जस्तो आएँ र एकदमै नाजुक अवस्था छ, घरको घरलाई पनि तान्ने पुरै चान्सेस छ र हामीमा अहिले यहाँ गाउँलेहरू पनि हुनुहुन्छ, समाजकोहरू पनि हुनुहुन्छ। त्यसरी नै हाम्रो वार्डका भनौँ हाम्रो समिति मेम्बर निरा लेप्चा पनि हुनुहुन्छ हामी माझ। र म यही च्यानल मार्फत यही भन्न चाहन्छु, हुनु त हाम्रो ग्राम पञ्चायत मार्फतबाट एउटा केही थोरै भए पनि राहत मिले तापनि तरै पनि एउटा ब्लक लेभलबाट हुन्छ कि एउटा पोलिटिकल फिल्डबाट हुन्छ कि उहाँको घरलाई एउटा धेरै मात्रामा राम्रो प्रकारले राहत मिल्छ कि भन्ने एउटा गभर्मेन्टलाई यही म एउटा वार्ड मेम्बर भएको नाताले यही सुझाव दिन चाहन्छु। एकदमै नाजुक अवस्था छ र यो मैले यहाँनिर भनेको पनि छु उहाँलाई, घरको यहाँ फ्यामिली मेम्बरलाई, मामालाई मैले भनेको पनि छु यहाँनिर नबस्नु तपाईँहरू, कतै यहाँनिर सिफ्ट भएर यहाँ बसिदिनुहोस् भनेर भनेको छु। कतै पनि यहाँ तान्नु सक्छ यो धेरै यहाँनिर उहाँको यो जमिन त भयो भयो यहाँ बत्तीको पोलदेखि लगेर यो सुन्तला बगान धेरै मात्रामा क्षति गरेको छ र यो क्षतिको पूर्ण रूपमा अब राहत मिल्छ कि भन्ने हामीले एकदमै पूर्ण आशा साँचेको छु भन्दै यही यो म्यासेज यो भिडियो मार्फत दिन चाहन्छु।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।